दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतको राहदानी रोक्का गरिनु राजनीतिक प्रतिशोध भएको नेपाली काङ्ग्रेसको भनाई। लोकप्रियतावादको जोखिममा रुमलिएको अन्तरिम सरकारले अबको कार्य कसरी अगाडि बढाउला? बढी भाडा दर असुल गर्ने यातायात व्यवसायलाई तत्कालै कारवाही गर्ने ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। दशैंमा 5,53,000 भन्दा बढीले छाडे काठमाडौँ उपत्यका। दशैं मनाउनका लागि अहिले पनि गाडीको घुइँचो। जेएनजीको रापसँगै पुराना दलहरूको शक्तिमा फर्कने होडले थप सरकार ससङ्केत। बालेन शाहको विरोध गरे तेरो लास पनि नभेटिएला भन्दै धम्काएपछि माजिदले दिए साइबर ब्युरोमा उजुरी। प्रतिशोधको राजनीति नगर्न काङ्ग्रेसको आग्रह। दण्डहीनतालाई प्रोत्साहन र प्रतिशोधको राजनीति नअपनाउन काङ्ग्रेसको अपिल। बढी भाडा दर असुल्ने यातायात चार यातायात प्रहरीको नियन्त्रणमा। केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीको फेरि प्रदर्शनको तयारी, यसबारेमा पनि विशेष अपडेट। सबै पक्षलाई जोडेर अगाडि बढ्न अब विद्या भण्डारी ब्लक केपी शर्मा ओलीको अहंकार र प्रचण्ड पथको अब ब्रेक लाग्ने सम्भावना। केपी शर्मा ओली र प्रचण्ड बीचको फेरि निकटता सम्भव होला कि कम्युनिस्टहरू एकै ठाउँ होलान्? असोज 17 गतेदेखि भारीदेखि अति भारी वर्षाको सम्भावना। मौसम विभागले भन्यो सतर्कता अपनाउन आग्रह। जेनजी आन्दोलनमा बालेन पश्चिमको गोटी बने दुर्गा प्रसाईको गम्भीर आरोप। देखिएन रासपाको फरक पहिचान। रवि पनि पुरानी नेताको लयमा। जेनजी आन्दोलनमा 2316 जनाको उपचार हुँदै 38 जना अझै अस्पतालमा भर्ना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ला चर्चाका बीच हर्क साम्पाङको पार्टीलाई के निर्वाचन आयोगले दियो मान्यता, यसबारेमा पनि विशेष अपडेट। प्रदर्शनमा अड्कियो नेकपा माओवादी केन्द्र। जेनजी विद्रोहपछि फेरि द्वन्द्व भड्काउन खोज्ने तत्त्वहरूबाट सचेत रहन जेनजी युवाहरूको भनाई। अस्पतालले निकाल्न सकेन जेनजी प्रदर्शनमा जलेका 7 शवको डिएनए। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। साथै अन्तरिम सरकारले भ्रष्टाचारदेखि लिएर ओम्नी यति ओम्नी साथै नक्कली भुटानी शरणार्थी प्रकरणबारे पनि काण्ड खोलेको छ, यसबारेमा पनि अपडेट दिनेछौँ। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका 2316 जना घाइतेले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको सरकारले जनाएको छ। भ्रष्टाचार व्यथिति विरुद्ध जेनजी पुस्ताले आन्दोलन गरेका थिए, जसमा देशभर विभिन्न स्थानमा झडप, तोडफोड, आगजनी भयो, जहाँ 76 जनाले अनाहकमै ज्यान गुमाएका छन्। सुरुवातको समयमा देशभर 83वटा अस्पतालले जेनजी आन्दोलनका घाइतेहरूको उपचार गरेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा प्रकाश बुढाथोकीले घाइतेहरूमध्ये केहीको भर्ना भएर शल्यक्रिया गर्नु परेको बताएका छन्। केही सामान्य उपचारमा बसेको र केही अहिले पनि भर्नारत रहेको बताइएको छ। अहिले पनि देशभरका विभिन्न 10वटा अस्पतालहरूमा जेनजी युवाहरू घाइते अवस्थामा उपचाररत रहेका छन्। आन्दोलनमा घाइते भएकाहरूमध्ये अस्पतालमा पुग्दा पुग्दै र वा अस्पतालमा नै उपचार हुँदाहुँदै मृत्यु हुनेको संख्या 49 रहेको अस्पताल स्रोतले जनाएको छ। हाल 10वटा अस्पतालमा 38 जना घाइतेहरू उपचार रहेको पनि उनले बताएका छन्। उनका अनुसार आजसम्म 10वटा स्वास्थ्य संस्थाहरूमा अहिले पनि आन्दोलनमा घाइते भएकाहरूको उपचार भइराखेको छ। हालसम्म 2316 जना घाइतेहरूले स्वास्थ्य संस्थाबाट उपचार लिएको तथ्याङ्कमा उल्लेख गरिएको छ र 2229 जना डिस्चार्ज भएर घर फर्किएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई जेनजी आन्दोलनमा पश्चिमाको गोटी बनेर पर्दा पछाडिबाट खेलेको आरोप लगाएका छन्। विजय दशमी, तिहार तथा छठ पर्वका अवसरमा शुभकामना सन्देश दिँदै मेडिकल व्यवसायी दुर्गा प्रसाईले हालैको जेनजी आन्दोलनबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले आन्दोलन सुरुमा समय सापेक्ष र विचारपूर्ण भए पनि पछिल्लो चरणमा पश्चिमी हस्तक्षेपका कारण यसको स्वरूप बिग्रिएको उनको भनाइ छ। विशेष गरी सिंहदरबार र सर्वोच्च अदालत जस्ता राणाकालीन सम्पदामा आगजनी हुनु नेपाली जनताको लागि अत्यन्तै दुखद भएको उल्लेख गर्दै दुर्गा प्रसाईले त्यस्तो बेला नगरपालिका जनप्रतिनिधि र कर्मचारीहरू मौन बस्नु दुःखदायी भएको टिप्पणी गरेका छन्। प्रसाईले मेयर बालेन्द्र शाहमाथि पश्चिमी स्वार्थ अनुरूप पर्दा पछाडिबाट राजनीतिक खेलेको गम्भीर आरोप पनि लगाएका छन्। उनका अनुसार बारबरा फाउन्डेसन सहितका संस्था मार्फत पश्चिमी प्रभाव नेपालमा प्रवेश गरेको छ, जसको प्रत्यक्ष असर देशको भविष्य र इतिहासमा पर्न सक्ने चेतावनी उनले दिएका छन्। त्यसैगरी उनले मेयर बालेन शाहले विद्यार्थी छात्रवृत्ति, एम्बुलेन्स वितरण र सडक बत्ती जस्ता कामलाई आफ्नो निजी सम्पत्तिबाट काम गरे जस्तो देखाएको आरोप लगाएका छन्। राज्यको जिम्मेवारीबाट व्यक्तिगत प्रचारबाजीका लागि प्रयोग गरिएको उनको भनाइ छ। प्रसाईले नेपाली जनतालाई सचेत रहन आग्रह गर्दै सिंहदरबारमा भएको आगजनीलाई इतिहासमा अपराधका रूपमा दर्ज हुने घटना भएको संज्ञा दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले नेपालमा असोज 17 गते एकादशीदेखि देशका धेरैजसो भूभागमा भीषण वर्षाको सम्भावना रहेको जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले मंगलबार राति 8 बजे दशैं विशेष मौसम बुलेटिन जारी गरेर असोज 17 गतेदेखि भारीदेखि अति भारी वर्षाको चेतावनी दिएको हो। महाशाखाका अनुसार नेपालमा हाल मनसुन वायुको प्रभाव केही कमजोर रहे पनि बंगालको खाडीमा विकसित न्यून चापीय प्रणाली भारतको ओडिसाबाट मध्य भारततर्फ सर्ने क्रममा रहेको छ। सही प्रणालीका कारण नेपालमा जलवायुयुक्त मनसुनी वायु प्रवेश गरी असोज 17 गतेबाट देशका कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म पनि मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको छ। असोज 17 गते एकादशी अक्टोबर 3 कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै यी चार प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। असोज 18 गते द्वादशी अक्टोबर 4 मा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनेछ। यी चार प्रदेशका थोरै स्थानमा भारीदेखि अति भारीको वर्षाको सम्भावना समेत रहेको छ। साथै असोज 19 गते कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा वर्षाको मात्रा उच्च हुनेछ। यी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना, साथै बाढी पहिरोको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। साथै महाशाखाले दशैं अवधिभर मनसुन सक्रिय भई वर्षा हुने सम्भावनाले गर्दा भूक्षय, बाढी पहिरोको उच्च जोखिम बढ्ने बताइएको छ। साथै सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले यात्रा तथा अन्य योजना बनाउँदा मौसमको अत्याधिक जानकारी आवश्यक सतर्कता अपनाएर हिँडडुल गर्न समेत आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दण्डहीनतालाई प्रोत्साहन र प्रतिशोधको राजनीति नगर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। पार्टीका प्रमुख सचिव कृष्णप्रसाद पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयबाट यही असोज 9 गते जारी गरिएको विज्ञप्ति र सोही विज्ञप्तिका आधारमा गरिएको परिपत्रले संविधानवाद, कानुनी राज्य र विधिको शासनमाथि प्रश्न उठाउने भन्दै पीडितलाई आतंकित गर्ने काम भएको उल्लेख गरेका छन्। सप्रमाण भेटिएका अपराधीहरूलाई उन्मुक्ति दिँदै जाने नीति नेपाली जनताका लागि कदापि स्वीकार्य नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। भदौ 23 गते जेनजी पुस्ताले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शनको आवरणमा आफ्नो कुत्सित मनसाय पूरा गर्ने विभिन्न आपराधिक समूहले 24 गते बिहानैदेखि अकल्पनीय ढङ्गको आतंक सिर्जना गर्ने राष्ट्रव्यापी हिंसा, तोडफोड, लुटपाट र आगजनीका घटना घटाउन थाले, जसबाट हरेक क्षेत्रमा निजी तथा सार्वजनिक संरचना तोडफोड, आगजनी र लुटपाट गरी ध्वस्त बनाइए। 23 र 24 गते दुई दिनमा सुरक्षाकर्मी सहित 76 जना भन्दा बढीको ज्यान गइसकेको छ। सयौं घाइते अवस्थामा छन्। राष्ट्रलाई खर्बौंको क्षति भएको छ। यस अकल्पनीय र दुःखद घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। विज्ञप्तिमा भनिएको छ, उक्त प्रदर्शनका क्रममा भएका घटनाको छानबिन गर्न सरकारले न्यायिक छानबिन आयोग गठन गरेको कुरा स्वागत योग्य रहेको र त्यसले निष्पक्ष काम गर्नुपर्ने काङ्ग्रेसको आग्रह रहेको छ। प्रदर्शनको आवरणमा गरिएको नियोजित र निर्देशित रूपमा योजनाबद्ध आगजनी गर्ने राजनीतिक दल र दल विशेषका नेतामाथि बदलापूर्ण प्रतिशोध लिने उद्देश्यले आक्रमण गर्ने, कार्यालय तोडफोड, लुटपाट र आगजनी गर्ने, सुरक्षाकर्मीको हात हतियार बोकेर लुट्ने अनि वर्दी लगाई हात हतियार बोकेर आतंक फैलाउँदै हिँडेका अवस्थामा देखिएका भेटिएका व्यक्ति उप प्रचलित कानुन बमोजिम कुनै खोज तलास नगर्ने, कानुनी कारबाही नगर्ने भन्ने आशयको गृह मन्त्रालयबाट जारी गरिएको विज्ञप्ति र सो विज्ञप्तिका आधारमा गरिएको परिपत्रले संविधानवाद, कानुन, राज्य र विधिको शासनमा प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसको विज्ञप्तिमा उक्त कुरा लेखिएको छ। साथै घटनाको छानबिन प्रारम्भ नहुँदै राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि पूर्वग्राही र प्रतिशोधपूर्ण रूपमा काम हुन थालेको भन्दै आयोगलाई नभएको क्षेत्राधिकार विहीन कार्य गर्न गराउन नहुनेमा जोड दिएको छ। नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूले पनि विज्ञप्ति जारी गरिराखेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजीको रापसँगै पुराना दलहरूको शक्तिमा फर्किने होडले थप नेपालमा खतरा बढ्दै गएको छ। पछिल्लो जेनजी आन्दोलन र त्यसले ल्याएको राजनीतिक उथलपुथलसँगै मुलुकमा विभिन्न थरी स्वार्थ केन्द्रहरूको चासो र चलखेल बन्न सक्ने आकलन गरिएको छ। अहिले निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारले मुलुकको बागडोर सम्हालिरहेको छ। सरकारका कतिपय आशलाग्दा कामसँगै विभिन्न विवादास्पद निर्णय समेत देखिएका छन्। यसले तोकिएको समय आगामी फागुन भित्र निर्वाचन हुन सक्छ वा सक्दैन भन्ने संशय पैदा गराएको छ। यदि निर्वाचन भएन वा या निष्पक्ष र सर्वमान्य भएन भने यसले मुलुकलाई अर्को सङ्कटमा लैजाने एक थरीहरूले विश्लेषण गर्न थालेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले महासचिव मुलुक बहुपक्षीय द्वन्द्वमा फस्न सक्ने चेतावनी दिएका छन्। उनले ठूला पुराना दलहरूभित्र अझै पनि शक्ति र नेतृत्वमा रहनका लागि शीर्ष नेताहरूमा बहानाबाजी सुरु भइसकेको बताएका छन्। ती दलहरू चुनावमा नजाने समेत उनले आकलन गरेका छन्। प्रमुख दलहरू नै चुनावमा गएनन् भने वर्तमान सरकार समेत निरीह बन्ने अवस्था आउन सक्छ। जेनजी आन्दोलनको माग पुराना नेताहरूको नेतृत्व परिवर्तन रहेको भए पनि सङ्कटको बेलामा नेतृत्वलाई जोगाउनु पर्ने भनेर बहानाबाजी सुरु भइसकेको उनको ठहर छ। मुलुकलाई आज यहाँ डुबाउने यिनीहरू नै हुन् भनेर समाजमा आक्रोश देखाएर असफल राष्ट्र बनाउन लागेको समेत उनले आरोप लगाएका छन्। अहिलेका नेताहरूबाट राजनीतिक दलहरू निर्वाचनमा नजाने स्पष्ट भइसकेको भन्दै निर्वाचन गराउन नसकेपछि मुलुक अर्कै दिशामा जाने अनुमान उनले गरेका छन्। चुनाव अघि नै संविधान संशोधन गर्नुपर्छ भन्ने शक्तिहरूले पनि खेल्ने क्रम जारी रहने र समाजका पुराना परम्परा र राष्ट्रवादी भनिने शक्तिहरूले खेल्न सक्ने समेत उनको आकलन रहेको छ। भूषालले पुराना राजनीतिक पार्टीहरू नसुध्रिने हो भने नेपालमा खराब दिन अझै बाँकी रहेको समेत चेतावनी दिएका छन्। नेपालको राजनीतिमा लामो समयदेखि प्रभुत्व जमाएका पुराना दलहरू आफै बहुपक्षीय द्वन्द्वको प्रमुख स्रोत र सहभागी समेत बनेका छन्। विगतमा दलहरूकै गुटबन्दी, अस्थिर गठबन्धन, भ्रष्टाचार र कुशासनले गर्दा जनविश्वासमा ठूलो ह्रास पैदा गरेको छ। जनआक्रोशको सामना गर्नु परेपछि यी दलहरूभित्र सुधारवादी र पुरानै शैलीको नेतृत्वबीच तीव्र आन्तरिक द्वन्द्व देखा परिसकेको छ। यदि ती दलहरू नयाँ पुस्ताको भावना अनुसार उनीहरूलाई विश्वासमा लिन एकजुट भई सुधार गर्न सकेनन् भने संसदीय लोकतान्त्रिक प्रणाली नै असफल भएको घोषणा गर्दै राजावादी र संवैधानिक कु गर्ने अन्य शक्तिहरूका लागि ढोका खुल्न सक्छ। अस्थिरताको फाइदा उठाउँदै राजतन्त्र पुनर्स्थापनाको माग गर्ने शक्तिहरूले वर्तमान सङ्कटलाई संवैधानिक प्रणाली विरुद्धको द्वन्द्वमा परिणत गर्न सक्नेछन्। नेपालको अस्थिरताले भारत र चीन दुवैलाई आफ्नो रणनीतिक प्रभाव बनाउने बहाना दिन्छ। यसले गर्दा नेपाली राजनीतिक समूह र नेताहरू विदेशी हित अनुसार विभाजित भई आन्तरिक राजनीतिक निर्णयहरूमा समेत बाहिरी द्वन्द्वको प्रतिबिम्ब देखिन सक्छ। एमसीसी जस्ता परियोजनाहरूमा हुने विवादले अमेरिकी पश्चिमी प्रभाव र चिनिया भारतीय प्रभाव बीचको छैद्र र द्वन्द्वलाई समेत नेपालको भूमिमा बढावा दिन सक्छ। यसर्थ नेपालको वर्तमान राजनीतिक अवस्था अत्यन्त संवेदनशील मोडमा पुगेको छ। सबै पक्षको सोझबुझले अगाडि नबढ्ने हो भने मुलुक बहुपक्षीय द्वन्द्वको शिकार हुनबाट कसैले रोक्न सक्ने छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकार गठनको मुख्य उद्देश्य प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु र राजनीतिलाई पुनः संवैधानिक मार्गमा फर्काउनु हो। यसका लागि सरकारले संविधानको मर्म अनुसार तोकेकी मिति अर्थात् फागुन 21 गते नै निर्वाचन सम्पन्न गर्ने र सो अवधिसम्मको सरकारको सञ्चालनमा संवैधानिक प्रक्रियाको निशर्त पालना गर्नु पहिलो र अन्तिम जिम्मेवारी हो। तर सरकारका पछिल्ला गतिविधि हेर्दा आफ्नो मुख्य जिम्मेवारी भन्दा पृथक परम्परावादी राजनीतिक दल जस्तै लोकप्रियतावादी पपुलिजम चङ्गुलमा फस्दै जान थालेको प्रतीत हुनुहुन्छ। नियमित प्रशासन सञ्चालन बाहेकका अन्य कुरामा सरकारको बढ्ता ध्यान दिँदा मूल दायित्वबाट विमुख हुने जोखिम बढेको छ। यदि सरकारले यस प्रवृत्तिलाई समयमै बुझेन र आफ्नो जन्मको मुख्य उद्देश्य बिर्सियो भने यसले आफूलाई मात्र नभई लोकतन्त्रको भविष्य नै सङ्कटमा पार्न सक्नेछ र प्रकारान्तरले यसबाट दीर्घकालीन राजनीतिक अस्थिरताको अवस्था सिर्जना हुने पक्का पक्की छ। पपुलिजम लोकतन्त्रको आधारभूत मान्यताको खिलाफमा विकसित एक टपर टुइया हावादारी वा स्टन्टबाज राजनीतिक अवधारणा हो। यो प्राय छोटो समयमै लोकप्रियता हासिल गर्ने उद्देश्यले अभिप्रेरित र बनावटी प्रदर्शनमा आधारित हुन्छ। यो एक सबल राष्ट्रलाई आवश्यक पर्ने वास्तविक नीतिगत सुधार, दीर्घकालीन पूर्वाधार निर्माण र सामाजिक सेवाभन्दा हावादारी गफ, प्रतीकात्मक कदम, सनसनीपूर्ण तिकडमबाजी वा क्षणिक रूपमा सबैको ध्यान तान्न सक्ने लहडबाजीमा केन्द्रित हुन्छ। प्रकारान्तरले यसले एक भ्रष्ट, कमजोर र परनिर्भर राज्यको आधारशिला निर्माण गर्ने कुरामा मद्दत गर्ने गर्दछ। नेपालको राजनीतिमा पपुलिजम एक दीर्घ रोगको एउटा रोग समेत आइपरेको छ। विगतमा विभिन्न दलहरूले यसलाई विभिन्न रूपमा प्रयोग गर्दै आएका छन्। यो कहिले राष्ट्रवाद, कहिले समाजवाद, कहिले प्रजातन्त्र, कहिले लोकतन्त्र, कहिले गणतन्त्र त कहिले भ्रष्टाचार विरोधी अभियान वा कहिले युवा पुस्ताको आदर्श जस्ता नाममा यो देखा पर्ने गरेको छ। यी नाममा भएका आन्दोलन आफैमा एक युगान्तकारी परिवर्तनका वाहक भए तापनि क्रान्ति, आन्दोलन र युद्धले ल्याएका परिवर्तन चिरस्थायी हुन सकेका छैनन्। जेसुकै नामका परिपाटी र व्यवस्था आए पनि शासन प्रशासनमा कुनै सुधार आएन। राणा शासन, प्रजातन्त्र, पञ्चायत, बहुदल, लोकतन्त्र र गणतन्त्र सबै देख्ने, भोग्ने, माग्ने र फाल्ने पुस्ता अझै जीवित नै छ र यो क्रम कहिलेसम्म चल्ने हो भन्ने अझै ऊ यकिन गर्न सक्ने अवस्थामा छैन। त्यो पुस्ताका अधिकांशको दिमागमा हरेक व्यवस्था उस्तै हो भन्ने भाष्यले घेरेको छ। नेपालमा पपुलिजमको प्रवेश गर्ने धेरै पुरानो भए पनि यसको स्वरूप समयसँगै बदलिँदै आएको छ। सर्वप्रथम 2007 सालको क्रान्तिले ल्याएको बहुदलीय प्रजातन्त्रले राजा महेन्द्रले 2017को पुसमा विघटन गरेर पञ्चायत प्रणाली स्थापना गर्दा लोकप्रियतावादको प्रारम्भिक प्रयोग गरेको देखिन्छ। यसले पार्टी रहित प्रजातन्त्र भन्ने नारा मार्फत परम्परागत दलहरूलाई भ्रष्ट विदेशी प्रभावमा परेको र जनताको हित विपरीत काम गर्ने भनेर प्रस्तुत गरे। सो समयको पपुलिजम राष्ट्रवादमा आधारित थियो। एक भाषा, एक भेष, एक धर्म, एक देश भन्ने नारा पञ्चायत व्यवस्था रहँदासम्म नै निरन्तर लगाइन्थ्यो। यसले तत्कालीन समयमा राष्ट्रिय एकताको नाममा केही समय समर्थन त जुटायो, तर दीर्घकालीन दृष्टिले राजनीतिक बहुलता दबियो। लोकतान्त्रिक संस्था कमजोर परे र जनतामा असन्तोष बढ्दै गयो। परिणामस्वरूप 2046 सालको जनआन्दोलनले उक्त राजनीतिक व्यवस्था नै समाप्त गरेको थियो। 2047 सालमा नेपालमा नेपाल अधिराज्यको संविधान जारी भई प्रजातन्त्र पुनर्स्थापना भएपछि एक पपुलिजम नयाँ रूपमा देखा पर्न थाल्यो। प्रतिस्पर्धात्मक राजनीतिमा प्रवेश गरेका पार्टीहरूले लोकतान्त्रिक संस्थाहरूलाई मजबुत बनाउन दीर्घकालीन संस्थागत सुधार, संरचनागत विकास र समावेशी शासन प्रणालीलाई प्राथमिकतामा राख्नुपर्ने त्यस्तो निरीक्षण त्यस्तो नगरी क्षणिक लोकप्रिय समर्थन जुटाउन छोटो अवधिमा देखिने कार्यक्रम, अनुदान वा तत्काल रोजगारी दिने जस्ता आश्वासन बाँड्न थाले। यसरी लोकप्रियतावादी प्रवृत्तिले पार्टीहरूलाई दिगो नीति निर्माण भन्दा पनि क्षणिक जनसमर्थन खोज्ने बाटोमा धकेलेको छ। यसरी नै बहुदल आएको 5 वर्ष नबित्दै 2052 सालमा सुरु भएको माओवादी जनयुद्ध पनि लोकप्रियतावादकै अर्को स्वरूप थियो। वर्ग सङ्घर्ष, जातीय मुक्ति, भूमि सुधार जस्ता मुद्दा उठाउँदै माओवादीले ग्रामीण क्षेत्रका जनतालाई आकर्षित गर्यो। यद्यपि यी मुद्दाले केही हदसम्म जनगुनासो सम्बोधन गरे पनि क्रान्तिको नाममा गरिएको लोकप्रियतावादी घोषणा दीर्घकालीन संस्थागत समाधान बन्न सकेन। माओवादीहरू शान्ति प्रक्रियामा आएपछि जनतालाई दिएको धेरै बाचा पूरा गर्न सकेन, जसले निराश र असन्तोष थप बढाएको छ। 62-63को जनआन्दोलन र लोकतन्त्रको गणतन्त्रको स्थापनापछि लोकप्रियतावाद अझ गहिरोसँग नेपाली राजनीतिको हिस्सा बन्न पुगेको छ। तर फलस्वरूप अहिले त्यो अवस्थामा देश छैन जसले गर्दा लोकतन्त्र र गणतन्त्र आएको थियो। ती पार्टी नै यतिखेर विलय भएर सकिने अवस्थामा रहेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 असोज 23मा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। जेनजीहरूको भनाइ अनुसार शहीदको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइज्याक गर्ने प्रयास गरेका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, संहिताको खारेजी र आन्दोलनका क्रममा भएको दमन तथा हत्या घटनामा संलग्नलाई तत्काल कारवाही गर्न माग राखेका छन्। यसअघि ओली सरकारले सामाजिक सञ्जालमा आफ्ना मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्मलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप रहेको छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेड सामाजिक सञ्जालमा सुरु गरेका छन्। त्यसैता नेपाली काङ्ग्रेसले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति नगर्न चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसले आइतबार एक विज्ञप्ति जारी गर्दै द्वन्द्वहीनतालाई प्रोत्साहन गर्ने र दलहरूलाई लक्षित गरेर पूर्वाग्रही ढङ्गले काम गर्न थालेको आरोप लगाएको हो। नेपाली काङ्ग्रेसका अनुसार भदौ 23 र 24 गतेका घटनाको छानबिन प्रारम्भ नहुँदै सरकारले गैरकानुनी र गैर संवैधानिक कदम चाल्दै आएको छ, विज्ञप्तिमा भनिएको छ। मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको अधिकार प्रयोग गराउने, राहदानी रोक्का गर्ने तथा आफ्नै मुलुकभित्र आवतजावतमा समेत रोक लगाउने कार्यहरू सरकारको प्रतिशोधी चरित्रको प्रमाण भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार जारी विज्ञप्तिमा भनिए अनुसार यस किसिमका निर्णयहरूले सरकार आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने भन्दा पनि फरक बाटोमा लागेको आरोप लगाएका छन्। तसर्थ दण्डहीनतालाई प्रोत्साहन र दलहरूमाथि प्रतिशोधपूर्ण राजनीतिक नगर्न नेपाली काङ्ग्रेस अन्तरिम सरकारलाई सचेत गराएको छ, जसले गर्दा लोकतन्त्र नै खतरामा पर्न सक्ने उनीहरूको दावी रहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गठनको प्रमुख उद्देश्य सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण नै थियो। रवि लामिछाने नेतृत्वको रासोपाले मुलुकको व्यथिति, विसङ्गति र भ्रष्टाचारलाई नै निर्मूलन गर्ने उद्देश्यले राखेर पार्टी दर्ता गरेको दावी गर्दै आएका छन्। त्यस्तै रासोपाको प्रमुख राजनीतिक एजेन्डा पुराना दल र तिनका नेता नेतृत्व विस्थापित गर्नु नै थियो। तर पार्टी गठनपछिका गतिविधि र रविको चरित्रले भने यसको ठिक विपरीत नतिजा देखा परेको छ। रासोपा स्थापना भएको करिब 3 वर्षमा पूर्ण परीक्षण भइसकेको कतिपयले दावी पनि गर्न थालिसकेका छन् र रासोपाको खास पहिचान र उद्देश्य पनि अन्य दलहरूभन्दा फरक नभएको नै निष्कर्ष निकाल्न थालिएको छ। रासोपा नयाँ दल भए पनि यसले सुरुका दिनदेखि नै अन्य दलहरू जस्तो विवाद र उल्झन भने झेल्दै आएको छ। यसको कारण पनि बाहिरी नभई आन्तरिक नै हो। सभापति रवि लामिछाने सुरुका दिनदेखि नै नागरिकता तथा राहदानी प्रकरणमा केही त्रुटि गरेको पाइयो। रवि लामिछाने पछि सहकारी ठगी प्रकरण जस्ता बोझिलो विषयहरूले पनि सिङ्गो रासोपालाई नै थिलो थिलो बनायो। यो प्रकरणमा रासोपाका नेताहरूले नै रविको दोषको भारी आफूहरूले बोक्नुपर्ने भन्दै प्रश्न उठाएका थिए। सुशासनका नारा बोकेर राजनीतिमा आएका हामी नै ठगी प्रकरणको दोष झेल्नुपर्ने जस्ता प्रश्नहरू आजभोलि उठाउन थालिएको छ। त्यस्तैमा रासोपाको महाधिवेशन अझै अनिश्चित छ। पार्टीमा जतिसुकै बहस र छलफल भए पनि रविको निर्णय र निर्देशन नै निर्णायक बन्ने गरेका छन्। यस्तैमा भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा रविले जेल ब्रेक गरेपछि रासोपाप्रति आम नागरिक तथा कार्यकर्ता समेत नकारात्मक धारणा बनाइसकेका छन्। उता रासोपाले पनि जेनजी आन्दोलनमा तुलनात्मक रूपमा रासोपा नेता कार्यकर्ता सामेल भएको भनेर दावी गरेपछि रवि लामिछानेप्रति अझ नकारात्मक धारणा बन्न थालेको छ। यी परिस्थितिपछि पूर्व शिक्षा मन्त्री समेत रहेकी नेत्री सुमना श्रेष्ठले पार्टी नै परित्याग गरिसकेका छन् भने अन्य नेताहरूले पनि पार्टी छाड्ने सङ्केत गरेका छन्। त्यस्तैमा अर्की नेत्री तोसीमा कार्कीले पनि पार्टी पुनर्गठन गर्नुपर्ने भनेर खुल्लमखुल्ला अभिव्यक्ति नै दिइसकेकी छन्। यसरी रविकै कारण पार्टीमा नेताहरू चरम असन्तुष्ट व्यक्त गरिरहँदा अन्य नेताहरूले भने रविको विकल्प खोज्न नहुने भनेर सामूहिक अडान लिएका छन्। मङ्गलबार मात्रै विभिन्न प्रदेश सभापतिहरू भेला भएर तत्कालै पार्टीमा रविको विकल्प खोज्न नहुने भन्दै खुल्ला अभिव्यक्ति दिएका थिए। रवि सम्बन्धमा आएको नेताहरूको यो अभिव्यक्तिले रासोपाको नेतृत्व परिवर्तनको मागलाई छायामा पारेको छ, जसले रासोपा पनि अन्य दलहरू झैँ नेतृत्व परिवर्तनको बहस चर्के रूपमा उठे पनि अन्तिममा निर्णायक छलफल हुन नसकेको दृष्टान्त दोहोरिएको छ। यही कारण पनि रासोपालाई पुरानी दलको शैलीमा लान खोजिएको स्पष्ट छ। जसरी वर्षौंदेखि काङ्ग्रेस, एमाले तथा माओवादी केन्द्र माओवादीमा शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड जस्ता नेताहरू नेतृत्वमा रहँदै आएका छन् र उनीहरू जेनजी आन्दोलनपछि नैतिक रूपमा पतन भए पनि नेतृत्व छान्ने छाँटकाट भने देखाएका छैनन्। रासोपामा पनि रविले विभिन्न नैतिक प्रश्न खेप्दा र नेता कार्यकर्ताहरूले पार्टी पुनर्गठनको माग राख्दा पनि बेवास्ता गरिरहेका छन्। यी कारणले पनि रविले रासोपालाई अन्य दलहरूभन्दा कुनै नयाँ पहिचान दिलाउन सकेको देखिँदैन।